डाक्टर बीआर अम्बेडकर जीको 135औं जन्म जयन्ती कार्यक्रममा उपस्थित सिटिजन एक्सन पार्टीको उपाध्यक्षज्यूहरू, विशेष गरेर आज यस कार्यक्रम आयोजना गर्नुहुने All Sikkim Scheduled Caste Welfare काउन्सिलका अध्यक्ष प्रकाश कान्द्रेज्यू, उपाध्यक्ष स्टुडेन्ट काउन्सिल कौशल राघवज्यू, पार्टीको महासचिवज्यूहरू, सचिवज्यूहरू, अन्य पार्टीका लिडर्सहरू, यहाँहरू सबै सबैलाई हार्दिक अभिवादन जनाउँदै म आफ्नो कुराहरू राख्ने पालो लिएर यहाँ समक्ष उपस्थित छु। र सर्वप्रथम म सिटिजन एक्सन पार्टीको तर्फबाट बाबा साहेब भीमराव अम्बेडकर प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र आजभन्दा 135 वर्ष अगाडि 1891 सालमा उहाँले मध्य प्रदेशमा जन्म लिनुभयो र उहाँको योगदानले आज भारतले सबैभन्दा राम्रो संविधान प्राप्त गर्न सक्यौँ र हामी उहाँलाई आर्किटेक्ट अफ इन्डियन कन्स्टिट्युसन भनेर चिन्छौँ। भारतको संविधानलाई रूप दिने र आज एउटा देशको संविधान एउटा केवल डकुमेन्ट मात्रै नभएर न्यायसङ्गत समाज निर्माण गर्ने रोड म्याप उहाँले दिनुभएको छ र त्यही रोड म्याप अन्तर्गत आज देश अगाडि बढिरहेको छ। आज हामी उहाँको योगदानलाई सम्झना गर्छौँ। अनि उहाँ जस्तो महान व्यक्तिलाई जन्म दिनुहुने उहाँका माता पिताप्रति पनि आज हामी सम्झना गर्छौँ र उहाँलाई, उहाँको कामलाई याद गर्दै, स्मरण गर्दै सिटिजन एक्सन पार्टीले प्रत्येक साल यसरी बीआर अम्बेडकर ज्यूको जन्म जयन्ती पालन गर्दै आएको छ। र यो किन हामीले पालन गर्न जरुरी छ भन्ने कुरामा म आफ्नो कुराहरू राख्नेछु। साथसाथै आजको दिन 14 अप्रेल, आज विक्रम सम्वत 2083 पनि सुरु भएको छ र आज पहिलो वर्ष हो। नयाँ सालको यहाँहरू सबै सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो विक्रम सम्वत 2083ले तपाईँ हाम्रो सबै जीवनमा सुख, शान्ति, समृद्धि लिएर आओस्, नयाँ जोस, नयाँ ऊर्जा र सिक्किमको लागि केही गरी मेट्ने के गर्ने हामीले हाम्रो प्रतिबद्धता अझै बढेर जाओस्, हामीहरूलाई ईश्वरको आशीर्वाद रहोस्, हाम्रो ऊर्जा अझै बढेर जाओस् भन्ने ईश्वरसँग कामना पनि गर्न चाहन्छु। र अघि पूर्व वक्ताले भनिसक्नु भएको छ बीआर अम्बेडकरज्यूको जीवनी। र हामी बाबा साहेब भनेर चिन्छौँ, उहाँलाई अम्बेडकर भनेर चिन्छौँ, तर अम्बेडकर उहाँको सरनेम होइन। र अम्बेडकर उहाँको एउटा गुरु हुनुहुन्थ्यो, शिक्षक हुनुहुन्थ्यो र उहाँ जो ब्राह्मण हुनुहुन्थ्यो। र त्यस समय उहाँको जब जन्म हुँदाखेरि छुवाछुत, हाम्रो भारत देशमा छुवाछुत प्रथा थियो र छुवाछुत प्रथाको कारणले गर्दाखेरि उहाँलाई समाजले हेर्ने नजर अर्कै हुन्छ, समाजलाई अर्कै दृष्टिले हेर्छ। र उहाँले जुन चाहिँ सानो भीमराव रामजी, उहाँ भीम आमाबाट नाम लियो र रामजी उहाँको बाबाको नाम हो र त्यसरी उहाँको नाम थियो। र उहाँलाई अम्बेडकर भन्ने सरनेम खर उहाँको शिक्षकले दिएको, ब्राह्मण शिक्षकले। र उहाँको बाल्यकाल अति नै के भने अब यो यस्तो अवस्थामा उहाँले बाल्यकाल बिताउनु भयो जहाँ उहाँले शिक्षा हासिल गर्दा जाँदा स्कुलमा पनि उहाँ क्लासमा बस्नु पाउँथेन, बाहिर बस्नु पर्थ्यो। अनि बस्नुको लागि घरबाट आफैले एउटा बोरा लिएर गएर बस्नु पर्थ्यो। पानी उहाँलाई तिर्खा लाग्दाखेरि पानी पिउन पाउँथेन। अनि उहाँले पानी पिउनको लागि त्यस समय उच्च जातिको कोही मान्छेले माथिबाट पानी हात थापेर चुहेको पानी मात्र उहाँले पिउनु पर्थ्यो। अनि उहाँको स्कुलमा, त्यो स्कुलको चपरासी उच्च जातिको थियो। अनि स्कुल आउँदाखेरि अम्बेडकरले पानी पिउन पाउँथ्यो। जब स्कुल आउँथेन उनले पानी पिउन, दिनभर पानी पिउन पाउँथेन। किन भन्दाखेरि उहाँलाई जहाँ पानी पाइन्थ्यो त्यहाँनिर गएर पानी पिउने उहाँलाई त्यो पर्मिसन थिएन। अनि उहाँलाई पढ्नुमा एकदमै राम्रो, सानैदेखिको उहाँ एकदमै ज्ञानी।
ज्ञानी हुँदा हुँदा पनि उहाँको शिक्षकहरूले उहाँलाई ध्यान दिएन। अन्य साथीहरू भन्दाखेरि उहाँ पढ्नु राम्रो। अनि जब विभिन्न नानीहरू अन्य साथीहरूलाई क्वेसन गर्छ, कसैले आन्सर दिनु सक्दैन, जवाब दिनु सक्दैन। जब अम्बेडकर दैलोदेखि बाहिरमा बसिरहेको हुन्छ, पढिरहेको हुन्छ, अनि उसले सही जवाब दिँदाखेरि पनि शिक्षकले ध्यान दिँदैन। त्यति बेला अम्बेडकरले भन्छ कि मैले त सही शिक्षक तपाईँको उत्तर दिँदैछु, तर मलाई चाहिँ तपाईँले गुरु किन ध्यान नदिएको भनेर भन्छ। त्यस समय उसलाई उसको शिक्षकले भन्छ, धन्न यहाँ आएर कुरा सुन्नु त तँलाई दिइरहेको छु, तर कुरै पनि सुन्नु पाउँदैनस् तिमीले भनेर उसलाई भन्छ। र त्यो कुराले त्यो सानो बालक अम्बेडकर भीमरावलाई यति साह्रो लाग्छ कि उसले घरमा गएर आफ्नो त्यो बाबासँग कुरा गर्छ, आज स्कुलमा यस्तो भयो भनेर भन्छ। अनि म स्कुल जाँदिनँ अब भनेर उसले जब भन्छ, त्यस समय उसको बाबाले भन्छ, तिमी पढ्नुपर्छ, तिमीले शिक्षा लिनुपर्छ, तिमीले मेहनत गर्नुपर्छ, अनि यो भेदभाव मेटाउनुपर्छ तिमी, त्यसको लागि तिमी शिक्षा लिनु जरुरी छ। र तिमीलाई यसरी भेदभाव गर्यो भनेर तिमी निराश भएर घर बस्नु होइन, तर तिमीले शिक्षा लिएर यो देशबाट, यो समाजबाट यो छुवाछुतको भेदभाव तिमीले मेटाउनुपर्छ छोरा, त्यसको लागि तिमीले सङ्घर्ष गर्नुपर्छ भनेर बाउले ज्ञान दिन्छ। अनि त्यही शिक्षा लिएर उहाँ भीमराव चाहिँ आज बाबा साहेब भएर सबले चिन्छ, हामी सबले चिन्छौँ र उहाँलाई सम्मान गर्छौँ। र उहाँको जीवनबाट विशेष गरी सिटिजन एक्सन पार्टीको सबै तपाईँ हामीले सम्पूर्ण लिडर्सहरूले धेरै ठुलो शिक्षा लिनुपर्छ। आज जातीय छुवाछुत छैन, उहाँको कारणले गर्दाखेरि देशबाट जातीय छुवाछुत हराएर गयो, मेटिएर गयो। तर देशमा या विशेष गरेर सिक्किममा राजनीतिक छुवाछुत सुरु भएको छ। आज तपाईँ हामी विपक्षमा रहनेहरू यो राजनीतिक छुवाछुतको शिकार बनेको छौँ। कसैको घरभित्र जानुभन्दा अगाडि 10 चोटि सोच्नुपर्छ। आफ्नै आफन्त मान्छेको घरभित्र बोलायो भने मात्रै तपाईँ हामी जानु पस्नुपर्छ, नत्र तपाईँ हामी जाँदाखेरि के नै ठुलो उसलाई नोक्सान हुन्छ जस्तो गरेर तपाईँ हामीसँग बोल्नु डराउँछ। कसैले तपाईँ हामीलाई घरमा राखेर तपाईँ हामी तिर्खाएको छौँ भने हामीलाई पानी दिन डराउँछ, चिया दिन डराउँछ। अनि राजनीतिक छुवाछुतको शिकार बन्दै गएको छौँ। आज तपाईँ हाम्रो छोराछोरीहरू उसले साथी पाउँदैन। किन पाउँदैन भन्दाखेरि चाहिँ तिमी त फल्नाको छोरा छोरी हो, विपक्ष हो, तिम्रो आमा बाबु अपोजिसन हो, सरकारलाई गाली गर्ने हो, मेरो छोराछोरीसँग नघुम नहिँड भनेर भन्छ। राजनीतिक छुवाछुतको हामी शिकार बनेको छौँ। भने हाम्रो लागि आजको दिनमा बाबा साहेबबाट हामीले प्रेरणा लिएर, शिक्षा लिएर हामी लड्नु छ। अनि यो जातीय छुवाछुतबाट बाबा साहेब अम्बेडकरज्यूले समाजलाई मुक्ति दिए तापनि अब राजनीतिक छुवाछुतबाट तपाईँ हामीले सिटिजन एक्सन पार्टीले सिक्किमे समाजलाई मुक्ति दिनु छ, त्यसको लागि सङ्घर्ष गर्नु छ। र आजको दिन हामीले बाबा साहेबबाट प्रेरणा लिएर हामी यसरी सङ्घर्ष गरेर अगाडि बढौँ भन्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। अम्बेडकरज्यूले उहाँले जीवनभर उहाँले अन्यायको विरुद्धमा लड्नुभयो, उत्पीडनको विरुद्धमा लड्नुभयो, अनि मिसयुज अफ पावर, शासनको दुरुपयोगमा उहाँले लड्नुभएको छ। भने हाम्रो लागि उहाँ प्रेरणाको स्रोत हुन्छ। हामी पनि आज अन्यायको खिलाफमा लड्दैछौँ, उत्पीडनको खिलाफमा लड्दैछौँ। अनि सत्तामा बस्ने जसले आफ्नो शक्तिलाई दुरुपयोग गरेर, पावरलाई मिसयुज गरेर जनतामाथि अन्याय अत्याचार गरिरहेको छ, यसको खिलाफमा छौँ। र आजको दिनबाट हामीले अझै प्रतिबद्धता हाम्रो बढेर दोब्बर हुनुपर्छ। आजदेखि अम्बेडकरले जुन चाहिँ यातना सहेको थियो है, त्यस्तो यातना अर्कै रूपमा तपाईँ हामीले सहँदैछौँ भने यसलाई जरामा त्याग्नुको लागि तपाईँ हामी अगाडि बढ्नुपर्छ। र उहाँले धेरै लामो सङ्घर्ष गरेर अघि उहाँले संविधान दिनुभयो। अनि त्योभन्दा अघि उहाँ जस्तो राम्रो मान्छे, विद्वान मान्छे आज धेरैलाई थाहा छैन होला, उहाँ पनि पहिलो चुनाव हारेको थियो। जब कन्स्टिट्युएन्ट एसेम्ब्लीको चुनाव भयो, उहाँ बम्बेबाट उहाँले चुनाव लड्नुभयो अनि चुनाव हार्यो। हार्यो होइन, उहाँलाई त्यस समयको नेताहरूले भनिन्छ जबरजस्ती हरायो। सबको चाहना थियो अम्बेडकर कुनै पनि हालतमा कन्स्टिट्युएन्ट एसेम्ब्लीको सदस्य हुनु हुँदैन, यो मान्छे सदस्य भयो भने अन्य नेताहरू ओझेलमा पर्छ भनेर उनलाई सबै सबै लागि परेर पहिलो चुनाव उनलाई हरायो। बम्बेबाट चुनाव लड्छ, हार्छ। अनि दोस्रो चुनाव आजको बङ्गलादेश, त्यति बेला बङ्गाल, त्यहाँबाट चुनाव लड्दाखेरि दोस्रो चुनाव जित्छ। त्यस्तै प्रकारले हामी पनि हार्यौँ। अम्बेडकरबाट मैले अघि भने शिक्षा लिनुपर्ने, हामीलाई पनि जबरजस्ती हरायो। किन हरायो भन्दाखेरि सिटिजन एक्सन पार्टीले जितेर एसेम्ब्लीमा गयो भने चाहिँ अहिलेको राजनीति गर्नेहरूको टोकरी नै उड्छ भन्ने डर थियो। र जनतालाई दिग्भ्रमित गरेर कसरी अल्मलाउन सकिन्छ, कस्तो प्रलोभन देखाउन सक्छ, सब कुछ गरेर हराएको, जसरी अम्बेडकरलाई हराएको थियो। तर जब उहाँ बादमा कन्स्टिट्युएन्ट एसेम्ब्लीमा फेरि बादमा उहाँ चुनाव जितेर आउनुभयो, चुनाव जितेर आएको साथ चाहिँ त्यस समय जब भारतले आजादी पायो, ब्रिटिसर्सले भनेको थियो कि त्यस समय तिमीहरूको देशले आफै आफ चाहिँ सबै देशको देशवासीलाई सबैलाई न्याय दिएर, जस्टिस दिएर राख्ने खालको संविधान बनाउने तिमीहरूकोमा क्षमता नै छैन भनेर ब्रिटिसर्सले भनेको थियो। अनि जब अम्बेडकर बादमा कन्स्टिट्युएन्ट एसेम्ब्लीमा उहाँ जानुभयो, चुनेर जानुभयो, अनि उहाँको ज्ञान बुद्धि देख्दाखेरि चाहिँ उहाँलाई नै संविधानको ड्राफ्टिङ कमिटीको चेयरम्यान बनाउनु भयो। किनभने उहाँ छैन भने संविधान नबनिने भयो। त्यस्तो अवस्थामा भयो। अनि जब 1947 सालमा 15 अगस्तमा भारतले आजादी पायो, त्योभन्दा अगाडि 14 अगस्तमा भारत दुई भागमा टुक्रियो, एउटा पाकिस्तान भयो, एउटा इन्डिया भयो। अनि बङ्गालबाट जहाँबाट अम्बेडकरले जितेर आएको कन्स्टिट्युएन्सी थियो, त्यो चाहिँ पाकिस्तानको भागमा गयो। पाकिस्तानको भागमा गएपछि चाहिँ बाबा साहेब अम्बेडकरको सदस्यता पनि जाने भयो। अनि त्यति बेला जाँदाखेरि चाहिँ उहाँ चाहिँ अब कन्स्टिट्युएन्ट एसेम्ब्लीको म आएन भने भारतको संविधान नबनिने स्थिति हुँदाखेरि उहाँलाई फेरि जहाँ बम्बेबाट उहाँ हराइएको थियो त्यहीँबाट त्यहाँनिर भएको एकजना सदस्यले रिजाइन गराएर, जग्गा खाली गराएर, त्यो कन्स्टिट्युएन्सीलाई भ्याकेट गराएर उहाँलाई फेरि चुनाव गरेर बम्बेले पठाएर भारत देशको संविधान पायो, जुन चाहिँ ब्रिटिसर्सले बनाउनै सक्दैन भनेको। र त्यसरी उहाँको पनि जीवनी सुरु भएको। र जुन तरिकाले सिटिजन एक्सन पार्टी पनि हामी बनिएर जसरी अगाडि बढ्दैछौँ, कहीँ न कहीँ अम्बेडकर बाबा साहेबको जीवनीसँग पनि हाम्रो मेलजोल खान्छ, मिल्छ। त्यस कारणले गर्दाखेरि नै यसरी प्रत्येक साल हामीले मनाउने गरेको छौँ। अनि उहाँले भन्नुभएको छ कि पोलिटिकल डेमोक्रेसी, यो राजनीतिक प्रजातन्त्रले मात्र हुँदैन, त्यतिले मात्रै एउटा न्यायसङ्गत समाज निर्माण हुँदैन, जबसम्म प्रत्येक नागरिकले, जनताले सामाजिक अनि आर्थिक यो जस्टिस जबसम्म पाउँदैन है, र पोलिटिकल डेमोक्रेसीले मात्रै हुँदैन, जबसम्म उसले सोसियल र इकोनोमिक जस्टिस पाउँदैन तबसम्म चाहिँ एउटा नागरिक एउटा राम्रो जीवन जिउन पाउँदैन भनेर भन्नुभएको छ। र आज हामीसँग पोलिटिकल डेमोक्रेसी छ। पोलिटिकल डेमोक्रेसी भन्नाले, राजनैतिक प्रजातन्त्र भन्नाले हामीले भोट लाउने अधिकार हाम्रो छ। बनिएको चुनिएको सरकार जनताले नै छानेर पठाउनुपर्छ, आफै त्यहाँ डिक्लेयर गर्नु पाउँदैन। त्यो जनताले नै उहाँलाई छान्ने जनतासँग अधिकार छ। त्यो पोलिटिकल डेमोक्रेसी छ। तर पनि आज समाज न्यायसङ्गत समाज छैन। किन भन्दाखेरि हाम्रो समाजमा अहिले पनि इकोनोमिक इक्वालिटी छैन, आर्थिक समानता छैन। सत्तामा भएको, सरकारमा भएको रिसोर्सेसहरू समान तरिकाले जसलाई जसकोमा पुग्नुपर्छ संसाधन त्यहाँ पुगिरहेको छैन। केही प्रिभिलेज मान्छेहरू, केही माथिल्लो तहको व्यक्तिहरूले उहाँहरूले मात्रै त्यहाँ खुसी खुसी गर्नु पाइरहेको छ र उहाँहरूको मात्रै लागिरहेको छ। अनि सामाजिक सोसियल जस्टिस छैन। आज अम्बेडकरज्यूले बनाएको संविधान अनुसार सबै जातिले, सबै धर्मले न्याय पाउनु, जस्टिस पाउनुपर्छ। तर सिक्किममा हामी केही वर्षदेखि देख्दैछौँ, यहाँनिर जातिहरूले सोसियल जस्टिस सिक्किमबाट हराएर गएको छ। यसको परिणाम अब 10 साल, 15 साल, 20 साल पछाडि सिक्किमले सबभन्दा ठुलो भोग्नुपर्छ। कसरी यहाँनिर सोसल जस्टिस हराउँदैछ भने प्रत्येक जातिलाई संविधान अन्तर्गत नोकरीमा रिजर्भेसनको प्रावधान छ। कुन चाहिँ जातिले कति पाउनुपर्छ, कुन चाहिँ जाति कुन चाहिँ क्याटेगोरीमा पर्छ, त्यो रोस्टर अनुसारले नोकरी पाउनुपर्छ। तर आज सिक्किममा त्यो रोस्टर हेरिएको छैन, त्यो संविधानले दिएको रिजर्भेसन केही हेरेको छैन। अनि प्रथा कस्तो सुरु भएको छ भन्दाखेरि टेम्परेरी जब दिने। अनि टेम्परेरी जब कसलाई दिने भन्दाखेरि चाहिँ जुन चाहिँ जातिको माथि चाहिँ ताकतवर नेता छ त्यही जातिलाई मात्रै सबभन्दा ज्यादा अवसर दिने, सबभन्दा ज्यादा अवसर दिने। अनि त्यसमा कम्ती जनसङ्ख्या भएको जाति जसको प्रतिनिधित्व सरकारमा छैन, त्यो जातिहरू अब 10 साल 15 साल पछाडि आर्थिक रूपमा यति पछौटे हुन्छ, यति पछि पर्छ, यसले समाजमा अर्को हाम्रो सिक्किमे समाजमा अर्कै यसले प्रभाव पारेर लान्छ। ब्यालेन्स कहीँ पनि छैन, अहिले प्रभाव देखेको छैन तेरो, तर यो प्रभाव देखिनु केही समय लाग्छ। सोसल जस्टिस भन्ने यहाँनिर सिक्किममा देखिरहेको छैन। जसलाई मन पऱ्यो त्यही, जसको भोट ब्याङ्क ठुलो छ, जुन चाहिँ जातिको भोट ब्याङ्क ठुलो छ ती जातिलाई खुसी पार्ने, अनि त्यो भोट ब्याङ्कलाई चाहिँ खुसी राखेर आफू सत्तामा रहिरहने यो प्रथा चलेको छ। यहाँनिर न सोसल जस्टिस आज सिक्किममा, न इकोनोमिक आर्थिक यहाँनिर न्याय छ, जस्टिस छ। पोलिटिकल जस्टिसले मात्रै हुँदैन भनेर चाहिँ अम्बेडकरले भन्नुभएको छ। र अब हामी सिक्किममा सिटिजन एक्सन पार्टीको जिम्मेवारी के हो, तर हाम्रो जिम्मेवारी के हो भन्दाखेरि चाहिँ पोलिटिकल डेमोक्रेसी मात्रै होइन, पोलिटिकल जस्टिस मात्रै होइन, तर सिक्किममा प्रत्येक सिक्किमेलाई इकोनोमिक जस्टिस दिलाउनु छ, आर्थिक यो हामीले न्याय दिलाउनु छ, सोसियल जस्टिस दिलाउनुपर्छ। हामीले त्यसको लागि लागि पर्नुपर्छ र धेरै यसरी हामीले कामहरू गर्नु जरुरी छ। अनि बाबा साहबले भन्नुभएको छ कि गरिबी चाहिँ यो चाहिँ नेचुरल कन्डिसन होइन भन्छ, यो प्राकृतिले नै बनाइदिएको गरिबी होइन, तर यो गरिबी चाहिँ है र यसको चाहिँ गरिब किन हुन्छ भन्दाखेरि चाहिँ मैले अघि भने उहाँले भन्नुभएको कुरा, जब समाजमा सामाजिक र आर्थिक न्याय हुँदैन सब सोसाइटीमा भने त्यसले चाहिँ गरिबी जन्माउँछ, गरिब बढ्छ भनेर भने। र आज हाम्रो गरिबी सिक्किममा गरिबी रहनु चाहिँ कारण यो, जबसम्म यो माथि काम हुँदैन तबसम्म गरिब कहिले कहिले भाषणले गरिबी मेटिँदैन, यहाँ त कामले मेटिन्छ। अनि काम चाहिँ बाबा साहेबले भनेको जस्तो काम गर्नु जरुरी छ र यही कुराहरू अझ हामीले बुझ्नु जरुरी छ। र सिक्किम अति नै गलत दिशामा अगाडि बढिरहेको छ। सिक्किम केही होला छ भने केही मुठीभर मान्छेको लागि मजा छ, उहाँको लागि मौज मस्ती सबै कुरो राम्रो छ। तर सिक्किम आज जसको हातमा सिक्किम सुम्पिएको छ, जसले सिक्किमे जनताले जसलाई आफ्नो भविष्य सुरक्षित गरिदिन्छ होला भनेर जिम्मा लगाएका छ, उहाँहरू कोही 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 सिरियस छैन, कोही पनि सिरियस छैन। उहाँको हिजो मात्र हाम्रो पार्टी हाम्रो नाम्ची जिल्लाको अध्यक्षसँग मेरो बात भएको, उहाँलाई अस्ति रुलिङ पार्टीको एकजना ठुलो नेताले एउटा सोसियल फङ्सनमा भेट्नु भएको छ। भेटेर भनेर कहाँ तपाईँ उता काम गरिरहेको, आउनुहोस् हाम्रो पार्टीमा भन्नुभएको छ। किन आउनु भन्नु, सिक्किममा तपाईँको पार्टीले त नेताले सबै सकिसक्यो त, सबै बर्बाद गरिसक्यो भन्दाखेरि उहाँले भन्थ्यो बर्बाद होस् न, तर हामीले चाहेको त यसो त हो, यसो पार्टीले भइगयो, बुढोले दिइरहेको छ हामीलाई, पेट थाप्नुहोस् भइगयो भने ठुलो नेता पार्टीमा हुन्छ। त्यस्तो सोच त्यस्तो विचार राखेर आज सिक्किमलाई चलाइरहेको छ। कसरी सिक्किम राम्रो हुन सक्छ? र हाम्रो पार्टीको सबै लिडर्सहरूलाई म आह्वान गर्न चाहन्छु कि तपाईँ हामी माथि ठुलो जिम्मेवारी छ, ठुलो जिम्मेवारी छ। हो, हामीसँग कतिजना साथीहरू हामीलाई साथ छोडेर गए, उहाँहरू हाम्रो साथमा छैन। आज किन छैन उहाँहरू? कि पार्टीबाट गल्ती भएको हो कि कहाँ गल्ती भएको, त्यो पनि चिन्तन मनन गर्नुपर्छ है। एउटा यो यात्राको यो साइन्सै हो। जङ्गलमा सबभन्दा ताकतवर ताकत भएको सबै त्योसँग डराउने बाघ हो है, बाघ सिंह सब डराउँछ, जङ्गलको राजा। तर उसले जति उसले शिकार गर्छ है, उसले जङ्गलमा जति उसले शिकार गरेर मारेर आफ्नो आहार जुटाउन खोज्छ, उसले शिकार गर्दाखेरि 80% चाहिँ उसको शिकार, उसले प्रेडेटर, उसले जसलाई मार्न चाहन्छ या उसले एउटा मृगको पछाडि दौड्यो भने चाहिँ 80% चाहिँ बाघले मृगलाई मार्न सक्दैन। तर तागतवर पावरफुल त बाघ हो मृग भन्दाखेरि, तर बाघले 20% मात्रै सक्सेस रेट छ, 20% मात्रै उसले मार्न सक्छ, त ऊ चाहिँ 80% उसले मार्नै सक्दैन। किन भन्दाखेरि भनिन्छ यो चाहिँ आवश्यकता र उद्देश्यमा फरक छ। निड र पर्पोज। बाघलाई के चाहियो? उसको निड छ, उसलाई भोक लागेको छ, उसले मृग मारेर खानु छ, उसको आवश्यकता निड हो। तर मृगको लागि त पर्पोज हो। ऊ चाहिँ ढिलो गर्यो भने, है, ऊ भाग्नुमा ढिलो गरेको चतुराई भएन भने उसलाई ऊ त पनि मारिन्छ, मर्छ। बाघले एउटा मृगको पछि कुद्दाखेरि उसले मिस गर्यो, अर्को मृग पाउँछ होला भनेर अर्कोपट्टि जान्छ, उसको निड हो, यता छोडेर अर्कोपट्टि जान्छ। तर त्यो छुट चाहिँ मृगलाई हुँदैन, किन मिस भएको मर्यो, उसको ज्यान गयो। त्यस कारणले गर्दाखेरि ऊ 80% चाहिँ मृग सफल हुन्छ। हाम्रो पार्टीको साथीभाइले किन पार्टी छोड्यो? यो निड र पर्पोज हो। निड भनेको चाहिँ आवश्यकता, रिक्वायरमेन्ट, आफूलाई के चाहियो हो। या हामी राजनीतिमा चाहिँ के को लागि छौँ? पैसाको लागि छौँ, पदको लागि छौँ, यो चाहिँ निड भयो। तर जब पर्पोज हुन्छ, जसरी मृग जस्तो हो भने चाहिँ त्यहाँ चाहिँ भिजनको कुरा आयो। भिजनको राजनीतिमा के आउँछ? व्यवस्था परिवर्तन, सुधारको लागि हामी छौँ। भनेपछि सुधार कसरी हुन्छ भन्दाखेरि त सुधार त अहिलेको सरकारमा निहुरेर त हुँदैन सुधार। तर अहिलेको सरकारमा जाँदाखेरि चाहिँ पैसा चाहिँ पाउँछ। हाम्रो साथीभाइले कोही त एकदम आजकल त कतिजना देख्छ कि कालो चस्मा लगाएर कोही नचिने जस्तो अब बोलेरो स्कर्पियोमा हो, आफै आफूलाई त कहाँ लाग्दैछ भनेपछि उहाँको राजनीति के रहेछ? त्यो बोलेरोसँग सीमित पायो खै त जहाँबाट पनि पाउनु थियो। हिजो नपाउँदा मात्रै हाम्रो अफर दियो भयो, त्यो चाहिँ त्यो निड हो। त्यो कारणले गर्दाखेरि चाहिँ अब हाम्रो राजनीति आज हामी किन तपाईँ हामी यहाँनिर छौँ? आज तपाईँहरूलाई पनि बेसक तपाईँ हामीलाई पनि धेरै कुरो अभावहरू छ, धेरै कुराहरूमा उत्पीडन छ। कि म्याडमले, सन्जु म्याडमले भन्नुभयो, उहाँमाथि कतिको अपरेसन उत्पीडनहरू भयो, धेरै भएको छ। तर हामी किन छौँ भन्दाखेरि चाहिँ हाम्रो पर्पोजको लागि छौँ। र म यो कुरा मान्छु कि तपाईँ हामी पर्पोजको लागि छौँ, भिजन छ सिक्किमको लागि। अनि त्यो भिजन पुरा गर्नुको लागि त्यो सत्तामा गएर हुँदैन, सरकारमा गएर हुँदैन। र त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो जति साथीहरूले छोडेर गए, उहाँहरूको उद्देश्य भनेको निड, आवश्यकता छ। र जब आवश्यकता पुरा गर्ने मात्रै राजनीति गरिन्छ भने चाहिँ आज सिक्किममा प्राय प्राय राजनीति गर्ने राजनीतिज्ञहरू, पोलिटिसियन्सहरू चाहिँ निडको लागि राजनीति गर्छ, सम्मान इज्जतको लागि पार्टी। अस्ति कहाँ एउटा भिडियो कहाँ सुने जस्तो लाग्छ, एकजना ठुलो मान्छेले, मेरो पनि भिआइपीमा चढ्ने सपना थियो, पुरा गर्दैन, अहिलेकोले सपना पुरा गर्ने भिआइपीमा चढ्ने, म त छोड्दै छोड्दिनँ भन्छ। अब हेर्नुहोस् त, सपना त भिआइपीमा चढ्ने भन्छ, भिआइपी हुने भन्छ, सेवाको त सपनै छैन, भावनै छैन, राज्यलाई मजबुत गर्ने त भावनै छैन, विचारै छैन। अनि त्यस्तोबाट हामीले के आशा गर्ने? त्यसै कारणले आज सिक्किममा हेर्नुहोस्, प्रत्येक गाउँमा, एउटा गाउँमा 3वटा 4वटा रक्सी दोकान खोलिँदैछ, तर गाउँमा भएको स्कुल बन्द गर्दैछ सरकार। रक्सी दोकान खोलेर सबै त्यहाँनिर जनतालाई अल्मलाउनुको लागि उहाँहरू रक्सी दोकान खोल्दैछ भने स्कुल किन बन्द हुँदैछ? स्कुल बन्द हुनु भनेको शिक्षाबाट त्यो गाउँलाई वञ्चित गर्नु हो। किनभने शिक्षकहरू स्कुल गाउँमा आउँदाखेरि, हामी पनि सानोमा हुँदाखेरि टिचरहरू भन्दाखेरि चाहिँ एउटा गाउँमा टिचर हिँडिरहेको है, कसै स्कुल कसैको घरमा टिचरहरू रेन्टमा बसेको, अनि गर्दाखेरि के हुन्थ्यो भन्दाखेरि गाउँ वरिपरि डिसिप्लिन हुन्छ। टिचर छ अलिकति त गर्नु हुँदैन, मातेर हिँड्यो भने अलिक सरले देख्छ हौ, मेरो छोराछोरी स्कुलमा पढ्छ, के भन्छ होला मेरो छोराछोरी, अलिक डिसिप्लिन हुन्थ्यो। अब त्यो स्कुललाई गाउँैबाट टाकटुकै स्कुललाई बन्द गर्नु थाल्यो, टिचर भन्ने नै छैन स्कुलमा, खालि रक्सी दोकान खोलिरहेको छ। त्यो समाज के समाज हुन्छ? उद्देश्य के हो आज राजनीतिको?
तर आज स्कुल बन्द गर्नु निर्णय गर्नु भनेको चाहिँ योभन्दा सरकारको अब नीच काम अरू केही पनि हुन सक्दैन, केही पनि हुन सक्दैन। त्यस कारणले गर्दा यो विषयमा सोसियल एक्सन पार्टीले गम्भीर रूपमा गाउँ गाउँमा कुरा उठाउनुपर्छ। किनभने आज किन यस्तो हुँदैछ भन्दाखेरि चाहिँ शिक्षा व्यवस्था सरकारले ध्वस्त पार्यो, एजुकेसन सिस्टमलाई पोलिटिकलाइज गरेर सबै सबै बर्बाद गरिरहेको छ। आज सिक्किममा प्रत्येक स्कुलमा टिचरको सर्टेज छ, टिचर छैन, टेम्परेरी इम्प्लोइले त्यहाँ पढाउनु पर्दैछ। अनि एकजना टिचर टिचर हुनुको लागि उसले नर्मल एजुकेसनदेखि लिएर स्पेसल एजुकेसन अलग्गै लिएको हुनुपर्छ, बिएड गरेर डिएलएड गरेको हुनुपर्छ। अनि ऊ टिचरमा रिक्रुट र अपोइन्ट भए पछाडि सरकारले करोडौँ रुपियाँ, लाखौँ रुपियाँ, करोडौँ रुपियाँ खर्च गरेर उसलाई ट्रेनिङहरू दिएको हुन्छ। र आज 1000 भन्दाखेरि बेसी टिचरहरूलाई डेपुटेसनमा लगेर, डेपुटेसनमा अन्य विभागमा लगेको छ, टिचरको रिक्रुटमेन्ट छैन। अनि यसरी शिक्षा व्यवस्था ध्वस्त बनाए। अनि अब बिस्तारै सबै मान्छेले सरकारी स्कुलमाथिको विश्वास, भरोसा घट्दै गयो, टुट्दै गयो। अनि आज प्राइभेट स्कुलमा सबले लाउँदैछ, प्राइभेट स्कुल बढिरहेको छ, प्राइभेट स्कुल इनरोलमेन्ट बढिरहेको छ भने गभर्मेन्टको घट्दैछ। यो चिन्ताको विषय। आज सेक्रेटरीदेखि लिएर मन्त्रीदेखि लिएर तलसम्मको सबै विभाग तयार गरेको छ, तर शिक्षालाई सबैभन्दा ज्यादा पोलिटिकलाइज सरकारले गरेको छ। र 7 वर्षमा यो सरकारले धेरै धेरै गाउँहरूलाई शिक्षाबाट वञ्चित गरेको छ, स्कुलहरू बन्द गरेको छ। भने यस्तै तरिकाले लामोसम्म चल्यो भने कस्तो हालत हुन्छ, कस्तो सिक्किम बर्बाद गर्नुबाट जोगाउने, बचाउने जिम्मेवारी लिएर तपाईँ हामी अगाडि बढिरहेको छौँ। एजुकेसन ठिक गरेर हुँदैन। अनि यसको असर इमिडिएट नदेखि बादमा देखिँदै जान्छ। किनभने प्यारेन्ट्सहरू, आमा बाउले नानीहरूलाई बाहिर पठाउनुपर्छ। बाहिर पढ्नु पठाएपछि आमा बाउ परिवारसँगको त्यो भावनात्मक जुन चाहिँ नानीको एट्याचमेन्ट हुनुपर्छ, त्यो एट्याचमेन्ट घट्दै जान्छ, त्यो एउटा सम्बन्ध घट्दै जान्छ, गाउँसँगको सम्बन्ध घट्दै जान्छ, अनि त्यसले असर पर्छ। आज सिक्किममा धेरै पैसा कमाउनेहरू, धेरैजनाले पैसा रुपियाँ हुनेहरूले विदेश पढ्नु पठाए, धेरैले विदेश पढ्नु पठाए, अनि छोराछोरी विदेशबाट फर्किएन, फर्किएन। एकजना पहिला नेता हुनुहुन्थ्यो, अहिले सरकारमा गएको छ, ठुलो नेता। उहाँले आफ्नो छोरालाई ठुलो मान्छे बनाउनु अस्ट्रेलिया पठायो, ठुलो मान्छे बनाउनु, ठुलो त्यहाँ बनाएर के बनाएर ल्याउँछु भन्यो। अनि अस्ट्रेलियामा गएर एक दिन उहाँ र म सँगै प्रोग्राममा बसिरहेको मिटिङमा थियौँ। अनि अस्ट्रेलियामा बसेको फिलिपिन्सको एकजना केटीसँग उहाँ भेटघाट भएछ। अनि फिलिपिन्सको एकजना केटीसँग छोराले विवाह गरेछ। विवाह गरेर फोटोहरू पठायो। अनि उहाँले वाट्सएपमा, हेर्नुहोस् न, मेरो छोराले त अस्ट्रेलियामा विवाह गरेछ, आउँदिन भन्छ अब यता आउँदैन, दुईजना अस्ट्रेलिया सेटल गर्ने, हाम्रो गान्तोकमा घर छ, के छ, अब हामी हस्बेन्ड वाइफ मात्रै के गर्नु भनेर भन्दैछ। आज धेरैवटा यस्तो घटनाहरू हुँदैछ, जाँदैछ, बाहिर गएर फर्केर आयो, या सिक्किमदेखि बाहिर अन्य राज्यमा पढाउँदैछ, आएर एट्याचमेन्ट छैन। गाउँको नानीहरू बाहिर सहर बजारमा पढ्नु पठाउँदैछ, गाउँ फर्केर उसको गाउँमा बस्ने उसको, किनभनेदेखि बाल्यकालदेखि धेरै लामो बाहिर बिताएपछि गाउँमा बस्नु सक्दैन। अनि यसको त्यसै पनि हाम्रो पपुलेसन कम्ती र यसको इम्प्याक्ट, यसको असर समाजले ठुलो रूपमा साइकोलोजिकली पर्दै जान्छ। अनि यो विषयहरूमा सरकार कहाँ गम्भीर छ, कहाँ चिन्तित छ? तर आज खालि अपोजिसन पार्टीको नेतासँग बात गर्यो भने टिचरलाई भिक्टिमाइज गर्यो, ट्रान्सफर गर्यो, उहाँलाई मन परेकोलाई राम्रो एसडिएम बनायो, एडिसी बनायो, बिडिओ बनायो, के के बनायो, एमपिआई बनायो, के के बनायो, गाडीमा कुदायो। अनि अन्य टिचर्सलाई पनि पढाउने मोटिभेसन छैन। अनि यस्तो गर्नु खोजेको के हो भनेपछि उहाँलाई त केवल सत्ता चाहिएको छ, सत्तासँग मात्रै सीमित राजनीति भइरहेको छ। अनि त्यसको विपरीत हामीले भन्दैछौँ, अब भने राजनीति सुधार हुनुपर्छ, यही कुराहरू हो। र सिक्किमे जनताको हामी अहिले आशाको किरण हो। सिक्किमे जनताले आशा भरोसा गर्दै गरेको पार्टी तपाईँ हामी।
र सङ्घर्ष छ। हामी जोसँग लड्दैछौँ उसलाई राजनैतिक पोलिटिकल आइडियोलोजी प्रिन्सिपल केही मतलब छैन, खालि सत्ताको लागि पनि कुनै पनि कुरामा सम्झौता गर्न तयार छ। उहाँको आइडियोलोजी नै भन्ने नै छैन। साथी को हुन सक्छ? कोही साथी छैन अहिले सरकारको। कसैलाई पनि उहाँले दण्ड दिन सक्छ, उसलाई फाइदा हुने राखिहाल्छ, राज्यमा बाहिरसँग हेर्दैन। भने हामी त्यस्तो हाम्रो अपोनेन्टसँग लड्दैछौँ भने हामी चाहिँ स्पष्ट हुनु पऱ्यो हामी के को लागि छौँ। हामी एउटा भिजन, हाम्रो सोच, हाम्रो अब्जेक्टिभ, हाम्रो पर्पोजलाई चाहिँ कहिले पनि भुल्नु भएन। सङ्घर्ष गरौँ अनि एक दिन जनताले कुरा बुझ्नेछ, सिक्किमेले अवश्य कुरा बुझ्नेछ, उहाँको लागि सङ्घर्ष गर्नु छ। र तपाईँहरूलाई आज तपाईँले यत्रो पार्टीलाई साथ दिनुभएको छ, तपाईँलाई म यसको लागि धन्यवाद पनि चढाउन चाहन्छु, दिन चाहन्छु। अनि अन्य ज्यादा कुरा नगरेर विशेष गरेर आज बाबासाहेब भीमराव अम्बेडकरज्यूको जन्म जयन्ती र यो केवल एउटा औपचारिकता कार्यक्रम मात्रै पार्टीको नहोस्, यो हामीले केवल फर्मेलिटी गर्नुपर्छ भनेर गरेको होइन। हुनसक्छ सिक्किमको राजनीतिक इतिहासमा, पोलिटिकल हिस्ट्रीमा यसरी सरकारले त गर्छ, सरकारले त उहाँहरू गर्नै पर्ने हुन्छ, गर्छ, फुलमाला चढाउँछ अम्बेडकरलाई, अनि अम्बेडकरले दिएको संविधानलाई कुल्चिएर फेरि शासन गर्छ। अनि त्यस्तो अब उहाँहरूको आडम्बरी काम मात्रै हो, देखावटी मात्रै हो। तर हामीले पार्टी बनिएकोदेखि अम्बेडकरजीको जन्म जयन्ती मनाउँदैछौँ। किन भन्दाखेरि हामी साँचो दिलले, साँचो हृदयले उहाँको विचारलाई हामी सिक्किममा सिक्किमे जनताले उहाँको सोच अनुसारले बनाएको संविधानले सबै सिक्किमे जनतालाई न्याय दिन सकोस्, जस्टिस दिन सकोस्, त्यस्तो सिक्किम निर्माण गर्नुपर्छ भनेर हामीले गरिरहेका छौँ, मनाउँदैछौँ। र मैले अघि पनि औपचारिकता मात्रै नहोस्, फर्मेलिटी नहोस् र जीवनमा उहाँको कुरालाई उतारौँ, उहाँको जीवनीबाट हामीले प्रेरणा लियौँ, प्रेरणा लिएर उहाँको जीवनबाट हामी इन्सपायर भएर, लाइफबाट इन्सपायर भएर सिक्किमको लागि काम गरौँ। अनि उहाँले देखेको सपना जुन चाहिँ भारतको उहाँको सपना थियो, त्यो असली भारत चाहिँ हामी सिक्किममा निर्माण गरौँ, त्यस्तो भारत निर्माण गरौँ भन्ने यहाँहरूलाई म आह्वान गर्दै यो कार्यक्रम एउटा सुन्दर कार्यक्रम आयोजना गरिदिनु भएकोमा हाम्रो एससी वेलफेयर काउन्सिलका अध्यक्ष प्रकाश ढकालज्यू, उहाँको सम्पूर्ण लिडर्सहरू अनि जोङ सालगाली एसीसीका अध्यक्षदेखि लिएर सबै सबै लिडर्सहरूलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु। र विशेष गरेर हाम्रो उपाध्यक्ष कौशल लागमज्यूको उहाँको गाइडेन्समा, उहाँको निगरानीमा यो कार्यक्रम यहाँ सम्पन्न हुन सकेको छ। यहाँलाई सबैलाई म बहुत बहुत धन्यवाद दिँदै मेरो कुरालाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद माननीय अध्यक्ष।